सो एकैछिन फ्री टाइमलाई युटिलाइज गर्दै म एउटा म्याथको लजिकल क्वेसन लिएर आएको छु। तपाईँहरूले सबैले एन्सर गेस गर्नु होला एकछिन पज गरेर, र जसले एन्सर मिलाउनु भयो त्यसको पक्कै आइक्यू लेभल 95+ हो भनेर चाहिँ तपाईँहरूले आफैले अनुमान गर्न सक्नुहुन्छ है। सो क्वेसन यस्तो प्रकारको छ। मैले चित्र किन बनाएँ भन्दाखेरि चित्र अलि बुझ्नको लागि मैले बनाएको हो है। सो क्वेसनको सुरुवात हुन्छ यसरी है। एउटा गाउँमा बाबु र छोरो दुईजना बस्थे रे। एक दिन अचानक के भयो त, बाउले छोरोलाई एउटा काम दिए। बाउले, यो फादर भए, this is father and son. बाउले के भने भन्दाखेरि, छोरो छोरो तिमी धेरै चकचके भयो, तिमी जाऊ खुरुक्क बजार है, मार्केट जाऊ। कहाँ जाऊ? मार्केट जाऊ। यो मार्केटमा तिमीले मार्केटमा गएर चाहिँ कागती किनेर ल्याउनुहोस् भनेर काम दिए है। मार्केटमा गए, मार्केटमा चारैतिर घुमे, चारैतिर हेरे, कागती कतै पाइएन है। अनसिजनलको टाइम थियो, कतै नपाउने क्रममा अब ऊ चाहिँ पुरै निराश भएर हिँड्दै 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 जाँदा फेरि एउटा गाउँको नजिकै चाहिँ एउटा कागतीको बोट हेरे है। कागतीको बोटमा टन्नै कागती फलेको देखेर छोरो एकदम के भयो त, खुसी भयो। अरे वाह, मैले एउटा कागती त लिएर पक्कै जान सक्छु। अनि बाउले के भनेको थियो भन्दाखेरि, छोरो ठ्याक्कै एउटा कागती ल्याउनु सिङ्गल है, टेक्र्याक्कै। अनि त्यो एउटा कागती लिन चाहिँ उसले गए, कतै नपाइसकेपछि बोटमा अब के गर्ने भन्दाखेरि अब बोटमा गयो। अब उसको ध्यान ठ्याक्कै बोटमा गएपछि उसले के भन्यो भन्दाखेरि, ठिकै छ, बोट पाइहालेँ, कतै न कतैबाट त एउटा कागती जसरी रिक्वेस्ट गरेर पाए पनि म लिएर आइहाल्छु। अनि ठ्याक्कै यो छोरो गयो गेटमा। यो बाउन्ड्री थियो, यो चाहिँ कागतीको एउटा बोट भयो, कागतीको बोटमा कागती टन्नै फलेको थियो है। सो ठ्याक्कै यसको गेटमा वरिपरि जान बित्तिकै चारैतिरले वालले घेरिएको थियो। यहाँ गयो गेटमा, गेटमा जान बित्तिकै चारजना चाहिँ त्यसको सिक्युरिटी गार्डको लागि मान्छेहरू चारजना चारवटा गेटमा बसेको थियो, पुरै हाई सिक्युरिटीका साथ है। अनि के गर्यो भन्दाखेरि अङ्कल यसले भने, अब छोरोले के भन्छ भन्दाखेरि यहाँको गार्ड सिक्युरिटी, अङ्कल अङ्कल मलाई एउटा कागती मात्रै जसरी भए पनि प्लिज दिनुहोस्। अनि त्यहाँ भएको सिक्युरिटी गार्डले के भन्यो, नाइ त्यसरी कहाँ हुन्छ त, त्यसै कागती दिन पाइन्छ, मलाई मालिकले थाहा पायो भने मलाई त पक्कै जागिरबाट निकालिदिन्छ, त्यो हुँदै हुन्न, यहाँ मैले मात्रै दियो हुन्छ, यहाँ ती भित्र तिनजना मान्छे बसेको छ, त्यो तिनजनाले मैले कसरी कन्भिन्स गर्ने होइन, उनीहरूले मान्नु पर्यो, फकाउनु पर्यो। अनि उसले के गर्यो भन्दाखेरि अब त्यहाँ चिच्यारहरू हुन थाल्यो। चिच्यारहरू हुन थालिसकेपछि उसले के भने, ओके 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 ओके, नरो नरो नरो, हामी केही डिस्कस गर्छौँ। चारजनै अब एक ठाउँमा भेला भएर मिटिङ बसे, एउटा सानो मिटिङ बस्छ। अनि उसले के गर्यो, यस्तो यस्तो एउटा सानो बच्चा आएको छ, उसले कागती डिमान्ड गर्दैछ, के गरौँ? अनि उसले के गर्यो भन्दाखेरि ल ठिकै छ त, एउटा कागती दिउँ न एउटा। अनि उसले ठ्याक्कै फर्स्ट कागती दिउँ भनेर एउटा कन्डिसन राखिदियो। अनि कन्डिसन सुनायो अगाडिको सेक्युरिटी गार्डले, यो कन्डिसन राख, उसले फुलफिल गर्न सक्यो भने हामी एउटा कागती उसलाई दिएर घर पठाउँला है। त्यसो भए सिक्युरिटी गार्ड आउनुभयो। अनि के भन्यो भन्दाखेरि, बाबु बाबु एउटा कन्डिसन छ, if you can fulfill this condition, if you can satisfy this equation, जस्तै कन्डिसन सेटिस्फाई गर्यो भने तिमीले मजाले एउटा कागती लिएर जान सक्छौ है। त्यो भनिसकेपछि उसले के भने त, ठिकै छ त, म त अलिक चलाक छँदैछु, जसरी पनि सेटिस्फाई गरिहाल्छु। अब हेर्नुहोस् है, छोरोलाई भित्र पस्न साथ चाहिँ उसले एउटा कन्डिसन राख्यो, तिमी भित्र जाऊ, कति कागती टिप्छौ त्यो चाहिँ मैले जिम्मा लिन्न, जति पनि टिप्न पाइयो है, तर तिमीले यो गेट चारवटा पार गरिसकेपछि यहाँ पुग्यो रे होइन, कागती पनि टिप्यो, कागती टिपेर फर्किने क्रममा तिम्रो हातमा जति पनि कागती हुन्छ त्यसको आधी हाफ दिनु पर्यो, प्लस एउटा चाहिँ एक्स्ट्रा बोनस दिएर जानुपर्छ है, एउटा एक्स्ट्रा दिनै पर्छ। तर त्यो कागती न आधी हुनु पर्यो न काट्न मिल्नु पर्यो, एउटा सिङ्गो दिनु पर्यो। जस्तै यदि तिमीले 50वटा कागती टिप्यो भने फर्स्ट गेटमा आउन बित्तिकै तिमीले 50को आधी चाहिँ 25 दिनु पर्यो, अनि प्लस एउटा एक्स्ट्रा दिएर टोटल 26वटा कागती यो मान्छेलाई दिएर 24वटा कागती लिएर तिमी यहाँ आउनुपर्ने हुन्छ। फेरि यो मान्छेलाई पनि फेरि 24को आधी दिनु पर्यो, 24को आधी 12वटा दिनु पर्यो, एउटा एक्स्ट्रा दिएर तिमी 13वटा दिएर, यसलाई 13वटा दिएर, यसलाई 26वटा दिएर तिमी अब 11वटा लिएर गयो। अब यहाँ ठ्याक्कै उसको वर्ड भयो, 11लाई त दुई भागमा इक्वल डिभाइडै गर्न सक्दिनँ। सो त्यसो भए ठ्याक्कै 10 भइदियो भए 10को आधी 5 दिन पाइन्थ्यो है। सो 11 को उसको आधी त गर्नै पाइएन, सो काट्न पाइँदैन, सिँगै सिँगै जानुपर्छ। सो अब भन्नुहोस् कि यो छोरो गएर यो भित्र कतिवटा कागती टिप्यो? How many lemon he pick? कतिवटा उसले कागती टिप्यो कि सबै चारजनै सिक्युरिटी गार्डलाई त्यसको आधी र एउटा एक्स्ट्रा दिएर पनि लास्टमा ऊ चाहिँ एउटा सिङ्गल कागती लिएर बाहिर निस्क्यो र यो कागती लगेर बुवालाई दियो अनि बुवा खुसी भयो। सो भन्नुहोस् अब नम्बर अफ कागती कति टिपे? एकछिन भिडियोलाई पज गर्नुहोला अनि ट्राई गर्नुहोला। कसरी दिमाग लगाउने, यहाँबाट सुरुवात गर्ने कि यहाँबाट टिपेर सुरुवात गर्ने? सो अलि लजिक लगाउनुहोस्, लजिक लगाएर तपाईँहरूले पक्कै सल्भ गर्न सक्नुहुन्छ है। सो पक्कै अब डिभाइड हुनको लागि तपाईँले के सोच्नु भन्दाखेरि दुई भागमा डिभाइड हुनु पर्यो भने पक्कै आधी गर्नु पर्यो भने कि कुनै न कुनै इभन नम्बर हुनुपर्छ है। इभन नम्बर भएन भने जस्तै 21 भयो भने 21 को त आधी गर्नै मिल्दैन, 10.5, 10वटा कागती र एउटा सिङ्गल त दिनै मिल्दैन है। सो यसरी हुनु पर्यो। जस्तै मानौ 106वटा छ भने ठ्याक्कै आधी हुनु पर्यो। 106 को आधी कति भयो? 53। एउटा एक्स्ट्रा दियो भने 52 बाँकी रहन्छ। फेरि सेकेन्ड गेटमा जान्छ, 52 को आधी गरेर एउटा एक्स्ट्रा दिन्छ। हो, त्यसरी गर्दाखेरि नम्बर अफ कागती चाहिँ कति भयो, कति उसले नम्बर अफ कागती टिपे है। यो एन्सर पहिला पज गरेर तपाईँहरूले ट्राई गर्नुहोस् अनि मजाले मलाई एन्सर कमेन्ट गर्नुहोला र कति मिनटमा मिलाउनुहुन्छ त्यो टाइम चाहिँ कमेन्ट गरेर भन्नुहोला है। एकछिन पज गर्नुभयो, सोच्नुभयो, ल ठिक छ। अब can I try? अब म भन्छु है। सो अब उसको सङ्ख्या वास्तवमा कति टिपे हेरौँ है। सो उसले टिपे कति त? टोटल कागतीको सङ्ख्या 46 है। 46 को आधी गरे उसले, 46 को के गरे रे? आधी। अब हेर्नुहोस् त, 46 को आधी गरिसकेपछि कति हुन्छ त? 23। सो उसले यहाँ दियो 23 वटा आधी दियो अनि प्लस एउटा एक्स्ट्रा बोनस 24 वटा फर्स्ट गेट मान्छेमा दियो। यसलाई दियो कतिवटा त? 24 वटा। अब उसँग बाँकी कति भयो त? 22। 46मा 24 वटा दिइसकेपछि 22 वटा बाँकी भयो। फेरि 22 को आधी गरे 11 11, अनि यहाँबाट उसले एउटा दियो एक्स्ट्रा, यानि यसलाई दियो कति? 12 वटा। अब उसँग कति भयो बाँकी भयो त? 12 वटा दिइसकेपछि 10, 10 को फेरि आधी गर्यो दुईजनामा, 5 र 5, फेरि 5वटाबाट एउटा एक्स्ट्रा दिए। सो उसलाई दियो कतिवटा? 6वटा, र उसँग बाँकी कति भयो त? अब 4वटा है। 10मा 6 दिइसकेपछि अब यो गेटमा आउँछ, बाहिरको गेटमा 4वटामा फेरि दुई दुई आधी गर्यो र यहाँबाट एउटा एक्स्ट्रा दियो, टोटल कति भयो त? 3वटा, र उसँग बाँकी भयो कति त? 1वटा। यहाँ 3वटा दिए र ऊ एउटा कागती लिएर कालु पाण्डे यहाँ आए र यहाँबाट कहाँ गए त? बाबाकोबाट गए है। ल अलि रमाइलो र लजिकल क्वेसन लाग्यो, अब तपाईँहरूले झ्याउ नमान्नु होला हैन। अर्को क्वेसनको लागि रेडी बस्नु होला, फेरि अर्को क्वेसन लिएर आउँछु। अनि केही त्यस्तो लजिकल क्वेसन छ भने तपाईँहरूले पनि क्वेसन लेखेर कमेन्टमा टाइप गर्न सक्नुहुन्छ है। ओके।